गाई वा गाईको रूपमा मानिसलाई सिँगारेर नगर परिक्रमा गराई मनाइने भएकाले यस पर्वलाई गाईजात्रा भनिएको हो। ऐतिहासिक प्रमाण अनुसार मल्लकालीन राजा प्रताप मल्लले पुत्र शोकले विह्वल भएकी आफ्नी रानीलाई अरूका घरमा पनि मानिस मर्दछन् र सबै मानिसले यस्तै शोक बेहोर्नुपर्छ भन्ने देखाउनका लागि जनतालाई आआफ्ना दिवंगत व्यक्तिका नाममा गाईजात्रा निकाली सहर परिक्रमा गराउनु भनी आदेश दिए पश्चात यो पर्वको थालनी भएको जनविश्वास छ। यतिले पनि रानीको मन शान्त नभएपछि विभिन्न प्रकारका प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रम पनि गराउने आदेश दिए अनुरूप सो प्रचलन समेत चलेको जनविश्वास छ। तर केही संस्कृतिविद भने यो पर्व लिच्छवी कालदेखि नै मनाउने गरिएको बताउँछन्।
यो लिच्छवी कालमा नै गोपाल राजवंशबाट हामीले के थाहा पाउन सकिन्छ भने सायात भन्ने एउटा शब्द गोपाल वंशावलीमा उल्लेख छ। यो भनेको आजभन्दा करिब करिब 1500 वर्ष अगाडि हो र गाई जात्रा चाहिँ स्पेसली यो मृत्यु संस्कारसँग सम्बन्धित पर्व भएको कारणले गर्दाखेरि लिच्छवी कालमा जति पनि यो नेवारहरूको संस्कार विकास भयो, यसमा चाहिँ गाई जात्रा एउटा प्रमुख संस्कार हो। र यो पछि आएर चाहिँ यसलाई चाहिँ मल्लकालमा चाहिँ काठमाडौँमा प्रताप मल्लले, भक्तपुरमा जगत प्रकाश मल्लले र पाटनमा सिद्धि नरसिंह मल्लले यसलाई विकास गरेको देखिन्छ।
त्यसो त हिन्दू धर्म अनुसार यस पर्वका बारेमा पद्मपुराणमा उल्लेख छ। यमलोकको मुख्य ढोका वर्षभरि बन्द रहने र पृथ्वीलोकमा गाईजात्रा निकालेपछि मात्र यो ढोका खुल्ने र दिवंगतका आत्माले यमलोकमा प्रवेश पाई मुक्ति पाउने गरुड पुराणमा उल्लेख छ। गाईलाई नगर परिक्रमा गर्नाले मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छरमा समाई वैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास छ। दिवंगत भएका आफन्तको सम्झनामा गाई जात्राका सहभागीलाई श्रद्धालुले फलफूल, अन्न र द्रव्य दान गर्ने चलन छ। प्रताप मल्लको पालादेखि प्रचलनमा आएको गाई जात्रा हनुमान ढोका स्थित दरबारको मूल ढोका अगाडि भएर जानुपर्ने प्रथा रहेको छ। सदाझैँ यो वर्ष पनि वर्ष दिनभित्र मृत्यु भएका आफन्तको सम्झनामा धेरैले घर घरबाट गाई जात्रा निकालेर नगर परिक्रमा गराएका छन्। विगतको तुलनामा यो वर्ष भूकम्प लगायत विभिन्न कारणले धेरैले आफन्त गुमाएका कारण नगरमा झाँकीहरू धेरै देखिन्थ्यो। आइतबार दिनभर जसो गाईका प्रतीक बनेर मानिसहरूले काठमाडौँको हनुमान ढोका परिक्रमा गरेका थिए। गाई जात्रा मनाइने तरिका भने ठाउँ ठाउँमा फरक छन्। यो पर्व काठमाडौँ उपत्यका लगायत बनेपा, धुलीखेल, त्रिशुली, दोलखा, खोटाङ, भोजपुर, धरान, इलाम, विराटनगर, रामेछाप, वीरगञ्ज, हेटौडा र पोखरामा पनि मनाइन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन उत्सव वाग्लेका साथमा समीर सागर, काठमाडौँ।